त्यहाँनिर सबै बहिनीहरू चाहिँ विरक्त लागेर बसिरहेछ क्या। हो, के छ र जिन्दगीमा? Guys, happy Holi! बल्ल हामीलाई चाहिँ होली लाग्दैछ है साथीहरू।
रातो बाँदर भइसक्यो म त।
के खाने अरे दिदी? धेरै साथी चाहिँ फेरि भेटौँ भेटौँ भन्ने चाहिँ। मेरो अनुहार त लास्ट खिच्चा दिएछ हो, नराम्रो दिएछ।
अरे ननिकाल भन्ने।
ए बिच्ची गऱ्यो साथीहरू, फर्स्ट टाइम मेरो भ्लगमा रिसायो है रिता। साथीहरू भाङको लालचले ऊ आइरहेको छ।
फेरि पछि तपाईँको बिहेमा भाल्टाङ भुल्टुङ लिएर आउनु सक्दिनँ नि दाजु, अहिले भनिदिएको छु।
गाइस हेर रियाक्सन भाङ खाएपछिको।
भाइ म होली खेल्दिनँ भन्ने मान्छे।
एकदम ठिक छ, नमस्कार। Hello guys, welcome to my YouTube channel. Happy Holi guys. आज चाहिँ मैले चाहिँ हैन भर्खर स्टार्ट गरेको भ्लग चाहिँ, अनि सो म चाहिँ रङ लिएर आइरहेको छु हैन अहिले चाहिँ। अनि त्यहाँनिर सबै बहिनीहरू चाहिँ विरक्त लागेर बसिरहेछ क्या। अनि ड्युटी आएको नि पोहोरको साल त एकदम बवाल भएको थियो हैन। अनि त्यही भएर चाहिँ योपालि चाहिँ एकदम सुनसान छ, अनि त्यो भएर मजा लागेन क्या। अनि त्यही भएर चाहिँ मैले चाहिँ मेरो भाइलाई लिएर चाहिँ यहाँ होली खेल्ने भनेर चाहिँ यहाँ कलर लिन गएको थिएँ। अनि सो अब योपालि कस्तो भयो भने नि एकदम अहिले चाहिँ चुनावको कारणले चाहिँ हाम्रो सबै ठाउँमा चाहिँ होलीहरू खेल्न मनाइ छ भनिरहेको थियो क्या। लाइक खेल्न त पाउँछ तर यसरी ग्रुपमा भएर हिँड्ने अनि प्लस अनि प्रोग्राम सोग्राम गर्न चाहिँ पाउँदैन अरे। अनि त्यही भएर चाहिँ अनि एकदम बोरिङ भइरहेको थियो। अनि त्यही भएर चाहिँ म चाहिँ लिएर आएको। अनि आयो मेरो भाइ कस्तो हुँदैछ होली? अल्छी लागेछ?
छैन त्यस्तो छैन।
छैन? ल ठिक छ ठिक छ। एकछिन सरप्राइज क्या, आँखा चिम गर, आँखा चिम गर ल। ह्याप्पी होली। साथीहरू भाङको लालचले ऊ आइरहेको छ, भाङ दिन्छु भनेको त होइन साथीहरू होइन, उसले होइन म भाङ दिन्छु भने त्यहाँदेखि प्लस अनि बहिनीलाई अनि फोटो पनि खिच्दिनँ भनेको लालचले हेर्नु त यस्तो भयो फेस उसको। लास्ट
अनि
एउटा सरप्राइज तपाईँलाई, आँखा चिम गर्नु होइन,
लगाइदिन आँटेको क्या?
हात अगाडि भन्नु न, हात अगाडि, हात अगाडि।
आँखा चिम गर्नु अनि अलिकति मात्र लगाइदेऊ न, अलिकति मात्र, अनि भयो भयो भयो।
मात्र लाउँदा हुन्थ्यो,
कालो मात्र
अनि यहाँ पनि लगाइदियो, अनि यता मात्र लाउँदा हुन्थ्यो त।
टिका टिका टिका। ल सरी सरी साथीहरू, ल मेरो भाइलाई ह्याप्पी होली।
ल बिस्तारै दिदी।
ल ल आमा हेर न कस्तो सिकसिक माने जस्तो गरेको नि त यसले त। ह्याप्पी होली। बल्ल हामीलाई चाहिँ होली लाग्दैछ है साथीहरू।
रातो बाँदर भइसक्यो म त।
के खाने अरे दिदीहरू? अहिले नखाँदै यस्तो त खाएपछि झन् कस्तो होला।
कस्तो होला? नखाँदा यस्तो छु, ठिक्क परेर।
हेर्नु सुनसान छ होइन हाम्रो धरान चाहिँ अहिले चाहिँ पुरै। पहिला यस्तो धेरै खतरा हुने भव्य मनाउने ठाउँमा अहिले यस्तो सुनसान छ। साथीहरू मैले के लिएको छु थाहा छ? सरप्राइज तपाईँहरूलाई पनि। दिदी बहिनी आउनु आउनु न, समीक्षा आऊ।
कल आइरहेको।
ल यिनीहरू यस्तो खुसी हुन्छ कि साथीहरू, आम्मा।
हेलो हजुर, लास्टै सोचेँ कि दिदी, लास्टै।
ल आँखा चिम गर।
ल ल, यो नम्बर।
ल हात।
ल ल, कति हालिदिनुहुन्छ?
ए यस्तो खुसी बहिनीको लागि दिदीको लागि त अनि आम्मा कहाँ कहाँ खोजेर ल्याएको मैले थाहा छ।
Okay, thank you so much.
Welcome. अब यो अहिलेको फेस यो छ होइन साथीहरू, भरे चाहिँ कस्तो देखिन्छ है हेर्नु।
ल मलाई मलाई घर जानु छ देवानी।
केही हुँदैन, म पनि क्याम्पमा बस्नु छ दिदी। म त घोपामा डक्टरहरूसँग झगडा गर्दै बस्छु होला रिस उठायो भने। साँच्चै नै ठिक छ ठिक छ, यतिको चाहिँ हुनु पऱ्यो है।
अँ।
ल happy Holi my sister, dearest sister.
कस्तो टिका मात्र होलीको दिन पनि। होली त हो, के छ र जिन्दगीमा, यतिको चाहिँ हुनु पऱ्यो साथीहरू। ह्याप्पी होली। यो दिदी आमा आमा यस्तो पनि हुन्छ। ह्याप्पी होली।
यो त घरमा पेन्टिङ गर्ने कलर
हो, त्यो चाहिँ घरको हो कलर।
यस।
विशेष होला भाङ खाने भन्छु ल, के भन्छु,
गर्नु न,
जिस्काइदिएको हौ, कहाँ खानु चाहिँ दिँदैन नि, जिस्काइदिन्छु।
यता हेर्नु त।
बहिनी गएर मेरो फोटो खिच्देऊ त, आऊ बहिनी, आऊ न छिटो।
कस्तो ढेँडो जस्तो।
भाइ म होली खेल्दिनँ भन्ने मान्छे।
हेर नि यिनीहरू त कस्तो छ भने।
ए म भात खाँदिनँ, लाग्छ।
खोल न, मैले पनि भात खाएको छु दिदी।
ए
छैन, सबैजना लुस्ने हो क्या।
यहाँ त
हेर न बहिनी त।
खोल्न पनि नसकेको मैले।
Guys, happy Holi. ल ल, फर्स्ट फर्स्ट बाइट हानिदेऊ, देखाइदिनु, देखाइदेऊ न, गाउँमा हेर न।
मैले खाइसकेँ।
म चाहिँ खायो भन त। गाइस हेर, रियाक्सन भाङ खाएपछिको, रियाक्सन भाङ खाएपछिको।
आइए इनसे कुछ सवाल करते हैं। भाई साहब, आपका नाम क्या है?
25 साल।
आप रहते कहाँ हैं?
6:30 बजे।
कितनी भांग पी है?
दादर स्टेशन।
ये साल का इलेक्शन कौन जीतेगा?
दाल चावल।
देखा आप लोगों ने, इनके जवाब में इतना दम था कि मुझे मेरे सवाल ही गलत लगने लगे। ठीक है भैया, तो मैं चलता हूँ।
Happy birthday.
Happy Holi.
ओ समीक्षा थाकेको?
होइन, ठिकै छ। होइन, बिस्तारै त्यो गर्दा हुन्छ।
छ्या, यिनीहरू त कस्तो छ यार, अति। दिदी देखाउनु त, रमाइलो गर्नुपर्छ भनेपछि गर्नुपर्छ, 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 गर्नुपर्छ। त्यही भएर नफाको है ल। इच्छा थियो नि त होइन, तिम्रो इच्छा पुरा भयो। ठिक छ, ठिक छ। तिमीले फाक्यौ? फाकेनौ? कहाँ छ? मुखमा छ? औ त्यसरी त खेलाइरहेको पो। चक्लेट। ए मैले पनि, म त कालो खालको उयो हजुर
ब्ल्याक पनि आउनु थाल्यो कि भनेर।
राख्ने ठाउँै थिएन। धन्यवाद।
त्यसरी चाहिँ नलागिदिनु ल।
किन ढिलो?
अनि काम गर्थेँ नि त।
के त्यो आमा?
आफ्नो तपाईँहरू एकदम ठिक छ, नमस्कार।
नमस्कार नमस्कार। आयो, हाम्रो चाहिँ होली यहाँ नि बवाल हुँदैछ है साथीहरू। दिदीलाई पनि लगाइदिन्छु।
होली लीला सिंह।
ल्याउ न। क्यामेराम्यानहरू त खत्तम छ क्या मेरो साँच्ची साथीहरू।
थोरै मात्रै हाल्नु, थोरै थोरै मात्रै
ल ल ल। ए ए ए ए ए
होइन, घाँटी पनि हाल्यो भनेर कि क्या हो?
भयो।
आमा, यो हो नि त नि। आमा कस्तो दामी देखिन्छ यार।
आम्बो, कस्तो दामी देखिएको कलर। वा, हेर्नु त,
वा, यहाँ हेर त।
भयो हौ दिदी।
वा वा, देख्यो, मेरो अनुहार त लास्ट खिच्चा देखेछ हो, नराम्रो देखेछ।
हाइलाइट भयो के। ब्युटिफुल। No no no.
औ यहाँ आऊ न। ल है मेरो दिदीलाई ह्याप्पी होली। ल ल, साँच्ची ल कसम दिदीलाई त
Happy Holi. हस्।
ओइ ओइ माथि नदल न,
के हुन्छ हौ? वा कस्तो राम्रो देखिरहेको छ।
टाउकोमा चाहिँ नआउनु। मऱ्यो।
मऱ्यो खाने भाङ
नखाने, आज नखाने।
किन हौ?
यो भाइलाई पनि नलगाइदिन्छु हौ, अनुज भाइलाई।
भेट्नुहुन्छ?
भेट्छु नि, किन नभेट्नु।
ए भेट्छु।
हेलो गाइस,
गाइस मेरो अनुहारको हालत देख्न सक्नुहुन्छ तपाईँहरूले यसरी।
म काम गर्दै थिएँ कि
दिदी कस्तो खतरा सेफ भइरहनु भएको थियो क्या, किनकि कामले बिजी हुनुहुन्थ्यो बिचरा दिदी होइन।
होइन। अब खेल्ने हो, म त्यस्तो सेफ हुँदिनँ।
यहाँ हेर्नु न यस्तो छ क्या मेरो हालत।
कपाल त के अस्ति बनाइदिएको रहेछ।
अति दामी देखेछ त नि होइन साथीहरू। मुखमा खाएर बोल्नै सकेको छैन बिचरा बहिनी। अति तितो हुँदो रहेछ, नमिठो त बाख्राको बर्कुला जस्तै हुँदो रहेछ कि है। छ्या मलाई त कस्तो भयो, बमटौला जस्तै भइसक्यो। जानुभएको दिदी? ल है हाम्रो ल ल अलिअलि कसले भनेको अलिअलि? कुन चाहिँ मान्छेले भनेको अलिअलि? वा कस्तो ह्यान्डसम देखेको बाफ्रे।
लगाउँदा तपाईँ अब खेल्नुहुन्न नि त, हामी खेल्नु पनि माथि त लगाइदियो त।
गाइस यो भाङले गरेर ओभर मुखै भइसक्यो।
I can't move.
Over म पनि बमिटौला जस्तै भइरहेछ, तर पनि राखिरहेको छु जबरजस्ती।
ए बाबा, सिक्किममा त एउटा ढोका
हल्का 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 साँच्चै फेर्नु गाह्रो भयो। के भन्नु? ए
यता यता दिनु।
पनि सबैलाई लगाइदिउँ न अलिअलि लाएको।
लाउनु नलाउनु।
मलाई दल्देर आफू चाहिँ भागेको हो नि।
दसैँ होइन, होली चाहिँ आयो।
साथीहरू होइन रिता रिसाइरहेछ ओभर धेरै होइन, हामीले मात्र फोटो खिच्यौँ भनेर क्या। म कस्तो साह्रो बिच्केको ए
दिदी यति भयो नि उयोमा आउटलुकमा पठाइदिनु होइन।
हजुर। आमा के हो तिमी चाहिँ निस्किँदै ननिस्किने गुफाबाट बिच्कै गरे।
एकैचोटि हेर त, मैले भरेको छु कि।
नगर न, कस्तो खालको मान्छे।
नगर्नु न, यत्तिकै रुन्छ हौ।
औ रुन्छ हो? आमा रुइदिने साँच्ची उता रुन लाग्यो क्या हो।
अरे ननिकाल भन्ने।
ए बिच्के गऱ्यो साथीहरू, फर्स्ट टाइम मेरो भ्लगमा रिसायो है रिता साथीहरू। अगाडिको भ्लगमा केटा जिस्काइराख्दो, अहिले आफै बिच्किरहेछ।
हेर न फेरि तिम्रो भ्लग बन्द गर।
ए म हेर्नु देख्नुभयो साथीहरू, देख्नुभयो मैले जिस्काएको होइन नि, साँच्चीको। गाइस मेरो टाउकोमा देख्न सक्नुहुन्छ यहाँनिर यो मलाई अन्डा फुटाउँदाखेरि चाहिँ लास्ट चाहिँ घिन लाग्छ क्या, किन भन्नु न यस्तो गनाउँछ नि त, त्यही भएर बरु म चाहिँ पकाएर खान्छु भनेको, तर पकाएर खानु पनि दिएन, मलाई यहीँनिर फुटाइदियो। गाह्रो छ हौ, गाह्रो छ। यसपालिको होली चाहिँ यस्तै भयो साथीहरू होइन। अनि अब प्रोग्राम भएको भए चाहिँ एकदम बवाल हुन्थ्यो होइन, तर अब प्रोग्रामै भएन, त्यही भएर चाहिँ हामी यहीँनिर सकेसम्म चाहिँ रमाइलो गरेको थियौँ। अब त्यसै हो, आउन बहिनी अब जाने बेला त के साह्रो के साह्रो। बिचरा शीतलको कपालमा अन्डा, कुखुराले अन्डा पारेछ। शीतललाई धरी पनि छोडेन है, कस्तो खालको। गाइस धरानको यहाँनिर भानु चोकको दृश्य चाहिँ यस्तो रहेको छ आजको होलीको। हामी मात्र कलरफुल छौँ क्या साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। ए अनि अरू सबैजना यहाँनिर चाहिँ ए उयो ग्रुपमा पनि रहेछ अलिअलि चाहिँ यताको ग्रुपमा। अनि पहिला यस्तो यहाँनिर आँटी नाटी हुन्थ्यो मान्छेहरू होइन, आमामा यस्तो भिडभाड हुन्थ्यो, तर आज छैन क्या। अनि त्यही हो गाइस, अब नेक्स्ट इयर चाहिँ ओभर खतरा मनाउनु पर्छ होइन। बिचरा उसलाई कलर नलाउनेलाई पनि कलर नलाए पनि यहाँनिर चाहिँ पुरा कुखुराको अन्डा फुटाइदिइरहेको छ होइन। यहाँ हाम्रो बहिनी पनि पुरा खतरा भइरहेको छ। अनि यहाँनिर चाहिँ हाम्रो उसलाई त म के गरौँ,
अनि कहाँ तिम्रो भ्लगमा आज मलाई?
बाई गरिदियो गाइस।
बाई।
ल हेर न त के साह्रो।
यो सोधीवाला कसरी हो?
साथीहरू हामी चाहिँ यहाँनिर पुरा फोटोसुट गरिरह्यौँ क्या, यहाँनिर खतरा खतरा फोटोसुट गरिरहेछौँ। यहाँनिर चाहिँ नि पुरा फोटोहरू खिच्ने सबैजना आइरहनु भएको छ। घामले गरेर चाहिँ देख्न पनि सकेको छैन मैले चाहिँ। साथीहरू हामी चाहिँ होइन अहिले कहाँ आइपुगिरहेको छौँ भन्ने, हामी चाहिँ हस्पिटल आइपुगिसकेको छौँ यहाँनिर। अनि हामी चाहिँ घर गयौँ, अनि म चाहिँ पुरा नुहाइधुवाइ गरेँ होइन, अनि लुगासुगा धोएँ है। अनि त्यहाँदेखि चाहिँ नि बाटो लागेको यतातिर। अनि म चाहिँ क्याम्पतिर अचेल पुरा व्यस्त छु है, किनकि आमा बिरामी हुनुहुन्छ नि त, अनि त्यही भएर चाहिँ म चाहिँ यतातिर आइरहेको छु क्या। अनि गाइस के छ भने होइन, मेरो खबर चाहिँ एकदम बेठिक छ। अघि चाहिँ यसो ओभर बोर भयो नि त, लास्ट टाइम नि सबै भाइ बहिनीहरूलाई हेर्छु यस्तो बोरिङ भएर बसिरहेको थियो क्या ड्युटीमा, त्यही भएर चाहिँ नति भएर अनि मैले पनि यसो होली खेलिदिएको। त्यही भएर नत्र भए त म पनि होली चाहिँ नखेल्ने भनेर सोचेको थिएँ, डाइरेक्ट काममा आउँछु भनेर, कामदेखि डाइरेक्ट क्याम्पमा आउँछु भनेर सोचेको थिएँ। तर त्यही अब यसो रमाइलो गरिदिउँ न त बहिनीहरू अति बोर भएर बस्छु भनेर चाहिँ अनि मैले पनि होली खेलिदिएको क्या। अनि अहिले चाहिँ अब क्याम्पमा आइपुगेँ। हामी चाहिँ पुरा यहाँनिर भोक लागिरहेको थियो नि त, अनि त्यही भएर चाहिँ अनि आमाको लागि यहाँनिर यो लानु बिर्सिरहेको रहेछ, त्यही भएर अवस्था यहाँ छ यस्तो रिताको होइन।
यहाँ अवस्था
यहाँनिर चाहिँ आमाको लागि सब्जी छ, मासुको झोल लोकल, अनि त्यहाँदेखि पल्लोपट्टि चाहिँ हामी कुरुवाहरूको लागि होइन। आमा चाहिँ कहाँ हुनुहुन्छ भने चाहिँ आमा चाहिँ आइसुमा हुनुहुन्छ। अस्ति अहिले त एक हप्ता हुन लागिसक्यो होइन, हामी क्याम्प भएको धाएकै गरेर, मतलब क्याम्पमा बसेको चाहिँ हामी एक हप्ता जति हुन लागिसक्यो। अनि तर पनि आइसुदेखि चाहिँ अझैसम्म पनि निकालेको छैन, हामीले त्यहाँनिर राखेको छौँ। अनि कन्डिसनै त्यस्तो भइरहेर अनि त्यही हो गाइस, अहिले चाहिँ मौसम एकदम चिसो चिसो भइरहेको छ लास्टै। अनि आज ग्रहण लाग्छ भन्दै त ग्रहण लाग्यो भन्दै रिताले चाहिँ कराएको कराएको छ, अघिदेखि नै त्यही भनिरहेको थियो।
ग्रहण लाग्यो होला, ग्रहण।
आया अब चाहिँ हामी खाजा खान्छौँ एकछिन बसेर, कस्तो भोक लागिरहेछ क्या, कहाँ खाने यार। ल खोल खोल त यो खोल,
खोला त आमा, मेरो हातको नसा हेर न यहाँ।
पुरा नुहाएर आएको कि कपालै पुरै ड्राई भइरहेको छ क्या।
चियर्स चियर्स ल, चियर्स, एक्सट्रिम चियर्स, चियर्स
डोनट पनि ल्याएको छौँ क्या साथीहरू,
चियर्स।
खाऊ खाऊ। ओ my God, पानी त मेरो त उता पो छ। अब फोन गरिरहेछ क्या आत्तिएर, बहिनीले चाहिँ छिटो आइज कि आइज भनेर, अनि त्यही भएर
छिटो छिटो खाएर जानुपर्ने हुन्छ हामी।
खाऊ लिएन।
आधा खान थालिसक्नु।
डोनटबाट स्टार्ट गरौँ न त हामी, चिकन
एक्सट्रिम कस्तो हुन्छ डोनटमा?
है।
या
ल साथीहरू हामी चाहिँ अब खायौँ ल।
यहीँ राख्नु मिल्छ कि मिल्दैन? यो यहीँ राख्नु मिल्छ कि मिल्दैन?
मिल्दैन,
ओ my God, कस्तो हुन्छ होला एक्सट्रिममा डोनट गुलियोमा एक्सट्रिम खाँदा कस्तो हुन्छ होला? आम्मामा,
अचम्मको टेस्ट हुन्छ। मिठो लाग्छ डोनट।
मलाई पनि मिठो मिठो लाग्छ।
मान्छेहरूले भन्छ ग्रहण हुँदाखेरि चाहिँ केही नखानु भनेर होइन, मासु नखानु नखानु त्यसरी खा भन्छ, तर हामी त अघि पनि मासु नै खाइरहेको थियौँ, अहिले पनि खाइरहेको छौँ
साँच्चै खानु हुँदैन कि के हो ग्रहण लाग्दा? आजको ग्रहणमा साँच्चीकै खानु हुँदैन?
है। जहिले ग्रहण लाग्दा नखानु नि भन्छ नि त।
ओहो, अब अहिले फागुन आज 19 गते, अनि अब फागुन सकेर चैत आउँछ, त्यसपछि त वैशाख लागेपछि हरियो परियो स्टाइल हुन्छ।
यो सहर
अहिले त हेर न,
अहिले त ओइलाइरहेको छ है।
ओह्रालो विरक्त लाग्दो भइरहेछ सबतिर। या
ल
यो पनि खानु र आयामा त अगाए त हो।
खाउ न खाऊ, म भइन्जेल त खाऊ भन्छु नि
ए फेरि
होइन साथीहरू, नत्र भए त कहाँ खाऊ भन्छ, कसले खाऊ भन्छ तिमीलाई? भयो खाऊ है मजाले।
फेसबुकमा भेटौँ भेटौँ न भन्ने साथीभाइ देखिरहेको थिएँ र अघि उहाँ क्याम्पमा पो फेरि।
ए यस्तो चाहिँ रिताको धेरै साथी चाहिँ फेरि भेटौँ भेटौँ भन्ने चाहिँ हाम्रो हाई हेलो साथीहरू हुन्छ, उसको चाहिँ भेटौँ भेटौँ भन्ने खालको साथीहरू हुन्छ।
होइन हौ त्यस्तो
गाह्रो छ, तर सिङ्गल लाइफ हुँदा ओभर मजा आउने रहेछ क्या साथीहरू। जोसँग पनि बोल्न पाइयो, जोसँग पनि हिँड्न पाइयो,
आयो नहँसाउ न।
क्रस पनि बनाउन पाइयो, हेर्न पनि पाइयो, बोल्न मजाले।
हेर्नु क्रस बनाउनु चाहिँ पाइन्छ है मजाले।
अनि अब मिङ्गल हुँदाखेरि चाहिँ क्रस न स्रस हेर्नु न हेर्ने बित्तिकै
क्रस भने पनि त्यही एउटा मान्छे हेर्नु पर्यो नि, त्यही एउटा मान्छे, अरू not allowed.
अन्त नि त्यही भएर सिङ्गल चाहिँ हुनुपर्ने नै रहेछ अहिले चाहिँ होइन। पछि उमेर जब हुन्छ नि तब चाहिँ हो ठिक्क रिलेसनसिपमा बस्ने रहेछ होइन। अहिलेको सिचुएसनमा, अहिलेको यो उमेरमा चाहिँ एकदम सिङ्गल चाहिँ प्योर हुनुपर्ने रहेछ है।
Pure कस्तो हुन्छ प्योर सिङ्गल चाहिँ?
enjoy गर्न पाइन्छ नि त। प्योर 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 भनेपछि अब प्योरकै अब यताउता पनि अब उयो नगरिकन होइन, जसलाई पनि जिस्काउनु पाइन्छ क्या साथीहरू, फ्लर्ट गर्न यस्तो मजाले पाइन्छ। आमा ओ भनेर यसरी पुरै यता पनि झिमिक्क यता पनि झिमिक्क। आम्मा के हो के हो, गाह्रो छ है, गाह्रो छ। हेर्नु है यहाँनिर खतरा छ आजको मौसम चाहिँ, पुरै अँधेरो भइरहेको छ। हामी चाहिँ अगाइसक्यौँ, अब चाहिँ हामी जानुपर्ने हुन्छ। हाम्रो बिल्डिङ चाहिँ यहाँनिर छ, यो इमर्जेन्सी बिल्डिङ हो। त्यहाँदेखि पछाडि चाहिँ आइसियु छ। साथीहरू यहाँनिर चाहिँ हाम्रो दिदी आएर बसिरहनु भएको रहेछ क्या। अनि हामी चाहिँ अघि भर्खर आएर यहाँनिर यताउता गरेर खानपिन गरेर कुरकुरे खाएर बसिरहेको छौँ।
कुरकुरे
अनि यो केटी चाहिँ उता आमालाई खाना खुवाउनु जान आँटेको अरे, अनि अहिले किन नदिएको अरे?
बेला भएको छैन,
एकछिनमा खानु बोलाउँछ अरे आफै। ए खाना खाने बेलामा बोलाउँछ अरे आफै।
ए अनि पुरै मासु त के भयो होला है?
सेलिसक्यो,
चिसो भइसक्यो,
पुरै
चिसो भइसक्यो।
आमाको के भएर अरे दिदी उयो भएको राख्नु परेको फेरि?
प्रेसर लो भएर,
अनि के भन्छ आमाको चाहिँ हिजो चाहिँ प्रेसरको दबाई नलाइदिएको अरे।
प्रेसर ठिक भएर दबाई नलाइदिएको अरे, अनि अहिले फेरि प्रेसर लो भएर दबाई लगायो, फेरि दबाई लगाएर राखिरहेको छ कि।
अनि फेरि अनि प्रेसर चाहिँ एकदम छिटो घटिरहेको छ, त्यही भएर यो केटीले अमिलो कस्तो खाइदिएको सिरिङ्ग भएको है दि। अन्त म चाहिँ यहाँनिर आनन्दले अहिले बसिरहेको छु साथीहरू होइन।
यहाँ छ, यहाँ
अनि अब कुरकुरे खानुपर्छ
यहाँ छ। यहीँ खानु नि भन्छु क्या म, मान्छेहरू विरोध गरेको कोही बेला
साथीहरू होइन। यहाँनिर चाहिँ हाम्रो दाइ पनि आउनु भएको छ है यहाँनिर। अनि हामी चाहिँ अघिदेखि गफ गरेको गरेको छौँ।
अघिदेखि हेरेर हेरेन फेरि।
अनि यो केटी चाहिँ पुरा घर जाने कि जाने भनेर आत्तिएको आत्तिएको गर्छ होइन। साथीहरू कमेन्ट गर्नु त यो मान्छेलाई के भन्नु, म के गरौँ? हेर्नु न यस्तो छ,
पिस भाइले सिकाएको आउँछ भने मलाई पिस।
भाङ खाएर यस्तो भएर चाहिँ रिता
अबि अन्तिममा त मलाई पो हेर्नु न, बाफ्रे म के भन्नु यस्तोमा मान्छेलाई।
कस्तो कस्तो राम्रो देखेको बाफ्रे। आमामामा दियो ल। सुजन दाइ बिहे कहिले खुवाउने अरे?
हजुर।
बरु बेहुली हामी खोजिदिन्छु, तर बिहे चाहिँ छिटै खुवाउनु पर्यो।
खुवाउनु किन छ?
खुवाउनु पर्यो साँच्ची।
हुन्छ, हस्, हुन्छ।
हामी फेरि पछि तपाईँको बिहेमा भाल्टाङ भुल्टुङ लिएर आउनु सक्दिनँ नि दाजु, अहिले भनिदिएको छु।
खबरदार है, त्यतिखेर चाहिँ हुनु भएन त्यस्तो।
भाल्टाङ भुल्टुङ त यता खानु कि च्याप्नु कि सिगानमा पुसिदिनु कि
अन्त नि टेन्सन छ हौ रितालाई, त्यही त नि टेन्सन छ हौ।
बिजोग हुन्छ त छोरी मान्छेहरू त। अनि बरु छोरा मान्छेहरू बिहे गर्यो भने नि भाल्टाङ भुल्टुङ भयो भने घरमा ल बुढी तिमी हेर्दै गर, म बहिनी दाजुको बिहे खाएर आउँछु भन्दा हुन्छ होइन।
न उनीहरूले केही गर्नुपर्छ न केही गर्नुपर्छ होइन।
छोरी मान्छे त एकछिन ल श्रीमानज्यू तपाईँ नानी हेर्दै गर्नु भन्यो भने छोराछोरीले ए मम्मी म पनि जान्छु पछ्याइहाल्छ।
यो केटीले त हुनेवाला फ्युचर चाहिँ होइन कि एक्सपिरियन्सवाला टाइपको उयो पो गर त हौ, फिल पो गरायो त।
होइन धेरै धेरै देखेको छु नि त मैले, त्यही भएर भोगेको छु।
ए देखेको हो कि भोगेको हो?
कसरी भन्छ हौ तिमीले मलाई?
अनि तिमी त पुरै उयो गर्छौ त नि, एक्सप्लेन गर्न सक्छौ त यस्तो कुरा।
म मेरो आँखा अगाडि परेको चिजहरूलाई एकदम निहालेर म याद गर्छु,
यस्तो त खोल न त हौ, अनि कस्तो अब फेरि केटाहरूले ए यो केटी त पुरै बिहे गरिसकेको रहेछ भनेर फेरि।
निहालेर हेर्छु एकदम। म त्यसलाई गहिरेर सोध्छु, त्यही भएर मैले त्यो कुरालाई भोग्नु पर्दैन क्या, म फिल गर्छु।
ए ल, अहिले कस्तो फिल गरिरहेछु हाम्रो आमाको बारेमा?
अहिले आमाको बारेमा अब आमा चाँडै निको हुनुहुन्छ अनि मलाई यो दसैँमा टिका लगाइदिनुहुन्छ। यो दसैँमा त म पनि टिका लगाउन पाउँछु नि त।
आमाको थ्रोबाट हेर भनेको, तिम्रो थ्रोबाट हेर भनेको, आमाको फिल चाहिँ कस्तो भएर चाहिँ आमालाई भनेको?
ए आमालाई फेरि त अब के अरे घर कतिखेर लान्छ छोराछोरीहरूले भन्ने भइरहेछ नि।
साँच्ची हो?
अनि त होइन, अघि भेटेर आउँदाखेरि
जिस्केको त होइन नि? ए जाउँ त भ्लग गर्दै आमाबाटमा आमा कस्तो फिल भइरहेछ अरे हेर्नु न।
गएको मलाई घर लैजा भन्नुहुन्छ सुरुमा, तेरो फोन नतर्छ ए नतेर्छ भन्नुहुन्छ।
गाइस, आज चाहिँ मेरो दिन यस्तो भयो कि बिहानै ड्युटी होइन, अनि दिउँसो होली, अनि अहिले नाइट चाहिँ घोपा क्याम्प भइरहेको छ होइन। अनि सो अब चाहिँ मेरो सबैजना साथीभाइहरू चाहिँ गइसक्यो होइन, अनि दाइहरू जाइसक्नु भयो। अनि अब चाहिँ म चाहिँ सुत्ने बेला भयो होइन, त्यही भएर चाहिँ अनि सब गाइस, अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि हजुरहरू सबैजनालाई त्यही के भन्न चाहन्छु भने चाहिँ मेरो चाहिँ च्यानललाई चाहिँ like, comment, share and subscribe चाहिँ गर्न नबिर्सिनु होला। And thanks for watching. Good night guys, bye.